सम्पूर्णलाई हृदयबाट जय मसीह ख्रिस्ट अभिवादन। सर्वशक्तिमान परमेश्वरका प्रिय पुत्र प्रभु येशू ख्रिस्टको जय होस् र सम्पूर्ण नेपाली जातिहरूको भलो होस्। आज म तपाईहरूको माझमा परमेश्वरको वचनलाई जीवन साथी बनाउनुहोस्, परमेश्वरको वचनलाई जीवन शैली बनाउनुहोस् र परमेश्वरको वचनमा हृदयदेखि नै आशा, भरोसा र निष्कपट विश्वासको सम्बन्ध र रिलेसनमा जिउनुहोस्। तपाई शरीरमा रहन्जेल, पृथ्वीमा रहन्जेल मात्र होइन, तपाई अनन्त आत्मिक राज्यमा कहिले पनि पछुताउनु पर्ने छैन भन्ने यो शीर्षक र सन्दर्भमा मैले केही बाइबलीय वचन जति मैले देखेको छु, सुनेको छु, अनुसरण गरेको छु, पालना र कार्यान्वयन गरेको छु, यो जीवन दिने वचन म तपाईलाई सेयर गर्नेछु। अनि यी सेयर गरेका वचन तपाईले सुनेर बिर्सिहाल्ने होइन, तर पालन गर्ने एउटा चट्टानमाथि घर बसालेको बुद्धिमान मानिस जस्तै बन्नुपर्ने हुन्छ, जसले आफ्नो व्यवहारमा, काममा, चरित्रतामा उतार्दछ, कार्यान्वयन गर्दछ र पालना र अनुसरण गर्दछ। उसले उत्तर, नतिजा र परिणाम देख्न पाउँछ, चाख्न पाउँछ, बटुल्न र कटनी गर्न पाउँछ र संसारको ज्योति र नुन बनेर धेरैलाई छर्न पाउँछ र बाँड्न पाउँछ। तर यो जीवन दिने वचन, स्वतन्त्रता दिने वचन, छुटकारा र मुक्ति र अनन्त जीवन दिने वचन जुन व्यक्तिले सुन्छ तर पालन गर्दैन भने त्यो व्यक्तिले स्वयं आफूले आफूलाई धोकाबाजी दिन्छ। जसले आफ्नो घर बालुवामाथि बनायो र आँधी, हुरी र बाढी पहिरोको बेलामा ऊ बजारिएर गयो, ऊ ढलेर गयो, जसको सट्टामा ठुलो क्षति बेहोर्नु पर्ने हुन्छ, नोक्सानी र तितोपना बेहोर्नु पर्ने हुन्छ। त्यस कारणले गर्दा परमेश्वरको वचन सुनेर पालन गर्ने आज्ञाकारी बालक जस्तै बन्नुहोस्। अब्राहममाथिको प्रतिज्ञाको आशिष, पवित्र आत्माका दान वरदान र फलका कुरा, परमेश्वरको सङ्गतिका कुरा र अनन्त राज्य र इनाम र पुरस्कारका कुराहरू, मुकुटका कुराहरू तपाईकै लागि पालन गर्ने व्यक्तिहरूको निम्ति हो प्रिय मित्रहरू। त्यस कारणले गर्दा परमेश्वरको वचनलाई जीवन साथी बनाउनुहोस् भन्ने शीर्षकमा आज म बोल्दै गएको छु। अनि हामीहरूले भेटाउने हो भने 8:34 भन्ने हो भने त्यही मानिस खुसी हो जसले दिनहुँ परमेश्वरको वचन सुन्नको लागि, आवाज सुन्नको लागि, सङ्गति गर्नको लागि उहाँको ढोका निहालेर बस्दछ। अनि त्यसले परमेश्वरलाई भेटाउँदछ र जीवनको आशिष र जीवनको मुकुट उसले प्राप्त गर्दछ प्रिय मित्रहरू। अनि हामीहरूले प्रकाश 1:3 भेटाउने हो भने त्यही मानिस धन्य हो जसले परमेश्वरले पठाउनु भएका प्रेमका यी अगमबाणीका वचनहरू चर्को स्वरले पाठ गर्दछ भनेको छ। अनि अर्को भजनसंग्रह 1 भनिएको छ प्रिय मित्रहरू, धन्य हो त्यो मानिस जसले परमेश्वरको वचन दिनहुँ मनन गर्दछ, जो पापीहरूबाट, गिल्ला गर्नेहरूबाट, दुष्टहरूको सङ्गतबाट चाहिँ ऊ टाढा रहेर, अलग भएर दिनहुँ परमेश्वरको वचन मनन गर्दछ, ध्यान गर्दछ, उहाँका विधि पालन गर्नमा ऊ छिटो र छरितो छ। अनि त्यही व्यक्ति खोलाको किनारामा रोपेको बोट जस्तै हो, जसले बाह्रै महिना हरियाली बनेर फल फलाउने योग्य बन्दछ। ऊ जे गरे पनि सफल, जहाँ गए पनि सफल बन्दछ भनेको छ प्रिय मित्रहरू। त्यस कारणले गर्दा अयुबले पनि भन्दछ अनि दाउद राजाले पनि भन्दछ, एउटा दागमध्येले मातिएको मानिसभन्दा बढी मैले तपाईँको वचन मैले मेरो हृदयमा सञ्चय गरेको छु, दाउद राजाले भन्दछ। अनि अयुबले पनि भन्दछ कि एउटा मानिसले दैनिक भोजन खाएको भन्दा वा खाने भन्दा बढी मैले मेरा परमेश्वरको वचन मैले मेरो हृदयमा सञ्चय गरेको छु र दैनिक भोजन जस्तै गरी म परमेश्वरको वचन खाँदछु भनेर अयुबले पनि भनेका छन् प्रिय मित्रहरू। अनि हामीहरूको शारीरिक रूपमा होस् चाहे आत्मिक रूपमा होस्, हामीहरूलाई अनन्त अनन्तभरि सेकेन्ड सेकेन्डभरि नछोड्ने जीवन साथी भनेको चाहिँ पियर, कहिले पनि धोका नदिने, कहिले पनि चोट नदिने, वेदना नदिने, पीडा नदिने, धोका नदिने, हामीहरूको सम्बन्धलाई, प्रेमको करारलाई, रिलेसनलाई, विश्वासलाई घात नगराउने एउटा बलियो सम्बन्ध, बलियो करार भनेको चाहिँ परमेश्वरको वचनको सङ्गत र परमेश्वरको वचनलाई जीवन साथी बनायौँ भने हामीहरूले कहिले पनि धोका पाउँदैनौँ, कहिले पनि चोट पाउँदैनौँ, कहिले पनि अन्धकारमा, बन्धनमा, निराशामा, आँसुमा, वेदनामा, हामीहरू कष्टमा र अज्ञानता र अन्धकारमा पर्दैनौँ प्रिय मित्रहरू। जुन हामीहरूको त्यसको सट्टामा हामीहरूको जीवन स्वर्गीयमय, स्वतन्त्रमय, निष्फिक्री, ढुक्कता, एउटा दुधे बालक जस्तै हामीहरूको जीवन बनेर जाँदछ। त्यसकारण हामी संसार रहन्जेल आज कोही मानिसहरू व्यभिचारमा किन फसेका छन्, कोही मानिसहरू चुरोट, जाँड, रक्सी, ड्रग एडिक्ट अनि व्यभिचारमा, आत्महत्यामा, हैन, अनि झगडामा, अशान्तिमा, डिप्रेसमा, रोगमा, पीडामा, बन्धनमा, अज्ञानतामा, दासत्वमा किन छन्? आत्मिक रोग र आत्मिक शराबमा किन परेका छन्? तिनीहरूले गलत कुराहरूलाई, नष्ट हुने कुराहरूलाई जीवनसाथी बनाएका छन्। गलत कुराहरूमा, गलत शक्तिहरूमा, गलत व्यक्तिहरूलाई चाहिँ जीवनसाथी बनाएको कारणले गर्दाखेरि चाहिँ आज आमा बुवाले पनि छोराछोरीलाई, छोराछोरीले आमा बुवालाई, श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई, हैन, साथी केटा साथीले केटी साथीलाई, केटी साथीले केटा साथीलाई, चाहे नेताका कुरा हुन्, चाहे विभिन्न संसारभरिका मानव जातिहरूले कुनै न कुनै माध्यमद्वारा चाहिँ उसले चोट पाएको हुन्छ, चाहे आर्थिक कुराबाट, चाहे भौतिक कुराहरूबाट, चाहे शारीरिक कुराहरूबाट, हैन, चाहे पारिवारिक कुराहरूबाट, चाहे व्यक्तिगत शारीरिक रिलेसनका कुराहरूबाट उसले चाहिँ निराशा, चोट, आँसु, वेदना र जीवन चाहिँ यति असह्य बनेको छ हुन्छ कि प्रिय मित्रहरू, उसको हृदय विच्छेद भएको हुन्छ, हृदय टुटेको हुन्छ, उसको चाहिँ सोच नै प्रिय मित्र अन्धकार बनिसकेको हुन्छ। अनि उसको नजिक चाहिँ परमेश्वर होइन तर शैतान नजिक बनिसकेको हुन्छ, शैतानसँग सङ्गति बनेको हुन्छ, उसको जीवनशैली नरक समान बनेको हुन्छ, उसको जीवनशैलीमा कुनै पनि बाँच्ने आशा मरिसकेको हुन्छ प्रिय मित्रहरू, जसको जीवन चाहिँ पिजडाभित्रको सुगा जस्तै, जेलभित्रको कैदी जस्तै बनेर जाँदछ। त्यस कारणले गर्दा 24 घण्टाको समयमा धनी र गरिबलाई कुनै पनि विभेद नगरेर 24 घण्टाको समय एक दिनको आयुमा परमेश्वरले हामीलाई पाहुना स्वरूप पठाउनु भएको छ। हामीहरूले जीवनसाथी धोका हुने कुरा, नष्ट हुने कुरा, टुटी जाने कुरा, फुटी जाने कुरा, छोडी जाने कुरा, सम्बन्धलाई विच्छेद गराउने, प्रेमको डोरीलाई चाहिँ कैँचीले काट्ने ती कुराहरूलाई चाहिँ हामीहरूले जीवनसाथी बनाएका छौँ कि त्यो कुरालाई हामीहरूले आशा भरोसा गरेका छौँ कि गलत कुराहरूलाई चाहिँ सङ्गत गरेर हामीहरूको जीवनशैली, स्वभाव, चरित्रलाई हामीहरूले हाम्रो क्यारेक्टरलाई चाहिँ नकारात्मक नरक सम्मानको बनाएका छौँ कि शैतानिक बनाएका छौँ कि 24 घण्टाको समयमा हामीहरूले समयको दशांश निकालेर हामीहरूको हृदयको खेत र समशक्ति र हेर्ने आँखा, सुन्ने कान र बोल्ने ओठ जिब्रो हामीहरूले चाहिँ परमेश्वरको वचनलाई जीवनसाथी बनाएका छौँ। येशूले भन्नुभएको छ, असल रुखले असल फल फलाउँदछ, खराब रुखले खराब फल फलाउँदछ। अनि गलाती 6:7 भनेको छ, परमेश्वरमा कुनै पनि ठट्टा हुँदैन, मानिसले जे कुरा रोपी पठाउँदछ उसले उही कुरा कटनी गर्दछ। त्यसकारणले हामीहरूले चाहिँ शारीरिक कुराहरू, भौतिक कुराहरू अनि छोडी जाने कुराहरू, नष्ट हुने कुराहरू प्रिय मित्र अन्तमा चाहिँ तितो पित्त झैँ तितो बनाउँदछ, अन्तमा चाहिँ हामीहरूको जीवन नरक समान र मृत्युमा पुर्याउँदछ। त्यो कुरालाई चाहिँ हामीहरूले जीवनसाथी बनाएका छौँ भने तपाईँ अझै पनि धोकामा हुनुहुन्छ, तपाईँ अझै पनि पीडामा हुनुहुन्छ, आफ्नो खुट्टामा आफै बन्चरो हान्दै हुनुहुन्छ, आफ्नो भविष्यलाई आफै प्रिय मित्रहरू बन्चरो हान्दै हुनुहुन्छ, आफ्नो भविष्यलाई आफै अन्धकारको जालमा चाहिँ फसाउँदै हुनुहुन्छ। त्यस कारणले गर्दा बेलैमा समय हुँदा नै परमेश्वरको वचनलाई जीवनसाथी बनाउनुहोस्। जुन वचनलाई यदि जीवनसाथी बनायौँ भने प्रिय मित्रहरू, हामीहरूलाई गरिबीको पासोबाट, पापको पासोबाट, दुष्टताको पासोबाट, गिल्ला गर्नेहरूको सङ्गतबाट, खराब बाटोबाट, खराब सङ्गतबाट, खराब चालबाट, खराब स्वभावबाट, हामीहरूलाई चाहिँ शैतानको दासत्वबाट, अज्ञानताबाट अनि अन्धकारबाट, नरकबाट, मृत्यु र त्यो डरमाथि विजय दिने भनेको चाहिँ परमेश्वरको वचन हो, येशूको नाउँ हो, उहाँले बगाएको कलवरी क्रुसको आलो रगत हो, उहाँले पठाउनु भएका सल्लाहकार पवित्र आत्माको शक्ति।